प्रश्न छ, हामी किन कामभन्दा कामले बनाउने नाम र पहिचानको पछि भाग्छौँ? सुन्दर प्रश्न छ। काममा हामीलाई रुचि छैन, परिणाममा रुचि छ। कामले दिएको नाम, सम्पत्ति, इज्जत, त्यसमा हाम्रो रुचि छ, तर काममा छैन। किन त्यस्तो भयो भने परिणाम महत्त्वपूर्ण हो नि त। मैले काम त त्यो परिणामको लागि गरे हो नि। काम महत्त्वपूर्ण भएन, परिणाम चाहिँ महत्त्वपूर्ण हो। म काम गर्छु भने के को लागि गर्छु? त्यो परिणाम प्राप्त गर्नको लागि गर्छु। त्यसकारण परिणाम महत्त्वपूर्ण हुनु स्वाभाविक हो। तर केही बुद्धिमान व्यक्तिहरू रहे जसले परिणामलाई धेरै महत्त्व दिएनन्, कामलाई महत्त्व दिए। किन त्यस्तो गरे भने काम भयो भने त परिणाम त आइहाल्छ नि। परिणाममा चित्त त्यहाँ लैजानुपर्ने आवश्यकतै छैन। परिणामको विषयमा धेरै सोचिरहन आवश्यक छैन। कर्म राम्रो भयो, परिणाम राम्रो भइहाल्छ नि। परिणाम राम्रो होस् भनेर कुनै कल्पना गर्नु पर्दैन, प्रार्थना गर्नु पर्दैन। परिणाम राम्रो होस् भनेर कुनै आशा अभिलाषा गर्नै पर्दैन। काम राम्रो गर, परिणाम राम्रो हुन्छ। र काम चाहिँ नराम्रो गर्ने हो भने, गलत कर्म गर्ने हो भने जति प्रार्थना गर, पूजा गर, जति राम्रोको अभिलाषा आकाङ्क्षा राख, परिणाम राम्रो आउनेवाला छैन। किनभने जस्तो कर्म गर्यो परिणाम त्यस्तै हुन्छ। अब आगोमा लगेर हात हाल्ने अनि नपोलोस् भनेर हुन्छ? हे भगवान, मैले आगोमा हात हालेँ, अब मेरो हात नपोलोस् भनेर जति प्रार्थना गर्नुहोस् केही काम छैन। कुनै पनि प्रार्थनाले हात पोल्नबाट बचाउन सक्दैन यदि आगोमा हात हाल्नुहुन्छ भने। सबभन्दा ठुलो कुरा कर्म नै हो। परिणाम सुधार्नु पर्दैन, कर्म सुधारौँ, परिणाम आफै सुध्रिन्छ। केही बुद्धिमान व्यक्तिहरू जसले परिणाममा होइन कर्ममा ध्यान दिए, कर्म सुधारे, सुखी जीवन बिताएर गए यो संसारबाट। तर केही आलस्यले ग्रसित व्यक्तिहरू कर्म त गर्दैनन्, कर्म सुधार्दैनन्, सित्तै पाऊँ अनि प्रार्थना गर्छन्। मलाई चाहियो, परिणाम चाहियो, तर कर्म गर्नु नपरोस्, सित्तै आओस्। हे भगवान, बिहान अलिकति पूजा गरेको छु, पूजा गर्नु त सजिलो छ, ठुलो मेहनत परेन। अलिकति मैले बिहान पूजा गरेँ, तिम्रो मन्दिर गएर दर्शन गरेँ, यति प्रार्थना गरेँ, अब सबै कुरा मलाई ल्याऊ, अब सब सित्तै ल्याऊ, अरू काम चाहिँ मैले गर्नु नपरोस्। यो प्रकारको मनस्थिति हुने व्यक्तिहरू कर्ममा होइन परिणाममा आकर्षित हुन्छन्। जुन व्यक्तिहरूले सत्यको बोध गरे, आगोमा हात हालेपछि पोल्छ, पोल्नबाट यो दुनियाँको कुनै शक्तिले रोक्न सक्दैन। यो सत्यलाई जसले बुझ्यो उसले कर्म सुधार्छ, परिणाममा उसको ध्यान हुँदैन। र कर्म सबैभन्दा महत्त्वपूर्ण छ। हामी जे पनि गर्छौँ सुख पाउनलाई गर्छौँ, खुसी हुनको लागि गर्छौँ। हामीलाई सम्पन्नता चाहियो, किन चाहियो? सम्पन्न भइयो भने सुख पाइन्छ। सुखकै लागि हामी काम गरिरहेका छौँ। र हामीलाई के लाग्छ भने सुख कर्म फलमा छ। कर्म गरिसकेपछि जुन परिणाम आउँछ, सुख भनेको त्यो परिणाम भोग्दामा छ। त्यसकारण हाम्रो लागि कर्मफल महत्त्वपूर्ण भयो। तर होइन, गन्तव्यमा पुगेपछि त पुगिहाल्यो नि, सकियो। मजा त बाटोको छ।
मजा त कर्ममा छ। जसले काममा मजा लिन जान्यो, खुसी हुनको लागि काम गर्ने होइन, खुसी भएर काम गर्ने जसले कला सिक्यो त्यो व्यक्तिको त कर्म नै परिणाम बन्छ। मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, कस्तो थियो मेरो जीवन, कस्तो भयो अहिले। सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्दले धोएपछि भावना नै भक्ति भयो। मार्गभित्र गन्तव्यको तृप्ति पाएँ मैले, कस्तो थियो मेरो जीवन, कस्तो भयो अहिले। मार्गमै गन्तव्यको तृप्ति पाउनुपर्छ, कर्ममै परिणामको आनन्द लिन जान्नुपर्छ। किनभने परिणाम भोग्न पाइन्छ जरुरी छैन। मैले अहिले काम गरेँ, अहिले काम गर्छु, फल एकछिनपछि आउँछ, परिणाम एकछिनपछि आउँछ। म परिणाम भोग्नको लागि हुन्छु कि हुन्न के थाहा। आज मैले काम गरेँ, भोलि कर्मफल भोग्छु। हाम्रो त इच्छा त्यही नै हो, आज दुःख गर, आज तिमी राम्रो गर, अनि भोलि राम्रो फल आउँछ, भोलि सुख पाउँछौ। भोलिको सुखको लागि हामी आज काम गर्छौँ, यही त्रुटिपूर्ण छ। हाम्रो जीवनमा भोलि आउँछ ग्यारेन्टी छ र भोलि हुन्छ कि हुन्न के थाहा, भोलिसम्म म रहन्छु कि रहन्न त्यो पनि थाहा छैन, भोलिसम्म यो संसार अहिले जस्तै रहन्छ कि रहँदैन त्यो पनि थाहा छैन, भोलिसम्म मेरो कर्मको फल जीवित रहन्छ कि रहँदैन त्यो पनि थाहा छैन। त्यसकारण कर्म गरेपछिको परिणाममा खुसी खोज्नु हुँदैन, खुसी कर्ममा खोज्नुपर्छ। म कर्म गर्दा गर्दै खुसी भएँ भने त्यो चाहिँ मेरो, त्यो वर्तमानको हो। कर्म जहिले पनि वर्तमानमा हुन्छ, परिणाम जहिले पनि भविष्यमा हुन्छ। वर्तमानमा खुसी खोज्ने कला सिक्नु यो जीवन बाँच्ने कला हो। जसले जीवन बाँच्ने कला सिक्यो उसको जीवन त आहा आहा भयो। गाली पनि प्रशंसामा घोले जस्तो लाग्छ, सकमन्न मौन पनि बोले जस्तो लाग्छ, कान उही कानको सुन्ने गुण फेरियो, त्यसैले त जिन्दगीको बाटो मोड्यो। कर्ममा आनन्द खोज्ने व्यक्तिहरूको जीवन यस्तै हुन्छ। परिणाममा आनन्द खोज्ने व्यक्तिहरूको जीवनमा सुख आउँछ, कुनै ग्यारेन्टी छैन। तर कर्ममा आनन्द खोज्ने व्यक्तिहरूको जीवन त सुखी भयो भयो भयो। जे गर्यो त्यसमा मजा। मैले श्वास लिइरहेको छु, श्वास लिनुमा मजा। म हिँडिरहेको छु, हिँड्नुमा मजा। बोलिरहेको छु, बोल्नुमा मजा। काम गरिरहेको छु, काममा मजा। जे गर्यो त्यसैमा आनन्द खोज्नुपर्छ। यही हर एक घटनामा आनन्द खोज्ने कलालाई ध्यान भनिन्छ। ध्यानको कला भनेको त्यही हो। ध्यान भनेको आँखा बन्द गरेर चुपो लागेर बस्नु मात्रै होइन। ध्यान भनेको हर एक स्थितिमा आनन्दको खोजी गर्नु हो। म जुन हालमा छु, जस्तो छु, त्यहीँबाट आनन्द उत्पन्न होस्। आनन्दित हुनको लागि परिस्थिति परिवर्तन गर्न नपरोस्। जस्तो सुकै परिस्थिति मेरो अगाडि यतिखेर छ, त्यही स्थितिमा आनन्दित हुन सकियोस्। यो नै ध्यानीहरूको लक्ष्य हो। ध्यानीहरू वर्तमानमा बाँचेका हुन्छन्। ध्यानीहरूले भविष्य सपार्दैनन्, उनीहरूको ध्यान भविष्यतिर हुँदैन, उनीहरूको ध्यान वर्तमान हुन्छ। र जसले वर्तमानलाई सपार्यो उसको त भविष्य आफै सप्रियो, किनभने भविष्य पनि वर्तमान बनेर आउँछ, तब न भोग्ने हो। जसले वर्तमानमा सुख भोग्न जान्यो त्यसले त भविष्यमा नै सुख भोग्न स्वतः जाने हो, किनभने भोग्ने भनेको त वर्तमानमै हो, अहिले नै हो। सुख कर्मले बनाउने परिणाम पहिचानमा होइन, सुख कर्ममा खोज्नु बुद्धिमानी हुन्छ। सुख मेरा कर्मले बनाउने भविष्यमा होइन, सुख कर्म गर्दा गर्दैको वर्तमानमा खोज्नु बुद्धिमानी हुन्छ।